ए रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालिम्पोङमा काटेर अरुण तम्मर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी।
तपाईँको आवाज मिठो कि तपाईँको छोरा रमेशको आवाज मिठो?
छोराकै मिठो।
छोराकै मिठो। तपाईँले अब एउटा एल्बम निकाल्नुपर्छ, एउटा गीत रेकर्ड गराउनुपर्छ भन्यो भने के भन्नुहुन्छ छोराले भन्यो भने?
गराउन सकिन्छ।
गराउन सकिन्छ।
हे कहिले काहीँ त फोन गरिरहन्थ्यो, फोन गरिरहन्थ्यो, कालीकोटको ठिमीमा छौ भन्थ्यौ, कस्तो हो यो नटुङ्गिने के।
गरिबको नामाङ्कन सूची तयार गरेर कमसेकम उनीहरूलाई महिनाको 5000सम्म उनीहरूलाई मासिक भत्ताको व्यवस्था गरे राम्रो हुन्थ्यो। तर यो राज्यका अब जो सरकार छ राज्यमा।
यतै घरबार जोडियो सानो, जोडियो सानो, तर मलाई नसम्झे बिरानो, तिमीबाट म टाढा हुँदैछु।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
एक्सन नेपाल अनलाइन टिभी विश्वभरबाट हेरिराख्नुभएका हाम्रा सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। म जीवन विष्ट र क्यामेरामा निलेश विष्ट हुनुहुन्छ भनेदेखि कमल विष्टले पनि सहयोग गरिराख्नु भएको छ निलेशजीलाई। र आज हामी यो विशेष क्षणमा रहेका छौँ। रमेश प्रसाईजीका आफ्ना पिता पनि हुनुहुन्छ केदरनाथ प्रसाईं, मेरो सबभन्दा यता छेउपट्टि हुनुहुन्छ, जो चाहिँ रमेश प्रसाईका बुबा हुनुहुन्छ। तपाईँले सम्भवतः रमेश प्रसाईको विवाहको भिडियोमा उहाँका बुबालाई देख्नुभएको थियो होला। र आज चाहिँ पहिलो पटक मैले एक्सन नेपालमा उहाँलाई एउटा विशेष कामको लागि यहाँ इन्ट्रोड्युस गराउँदैछु भनेदेखि, यहाँनिर उपस्थित गराउँदैछु भनेदेखि मेरो छेउमा हुनुहुन्छ एकजना दृष्टिविहीन व्यक्ति जो सिन्धुलीमा बस्नुहुन्छ र उहाँ आफू मात्र दृष्टिविहीन हुनुहुन्न, उहाँको भाइ पनि एकजना दृष्टिविहीन हुनुहुन्छ र उहाँको नाम चाहिँ पुष्टबहादुर थापा मगर हो। असाध्यै मिठो लोकगीत गाउनुहुन्छ र केही समय अगाडि उहाँ रमेश प्रसाईजीकै ब्याचमेट पनि हुनुहुन्थ्यो, सँगै पढ्ने एउटा क्लासमेट पनि हुनुहुन्थ्यो। मभन्दा चाहिँ एक ब्याच सिनियर हुनुहुन्थ्यो पुष्टबहादुर थापा, हाम्रो साथी हुनुहुन्छ उहाँ। र पुष्टजीको विषयमा जानकारी दिनुपर्दा पुष्टबहादुर थापा मगरको घर सिन्धुली हो। उहाँका बुबा पनि वृद्ध भइसक्नु भएको छ, यति बेला कमाउन सक्ने अवस्थामा रहनु भएको छैन र भाइ पनि उहाँको दृष्टिविहीन हुनुहुन्छ। यसर्थ उहाँको घर परिवारमा असाध्यै तनावको अवस्था छ। पुष्टजीले ब्याचुलर सेकेन्ड इयरसम्म पढ्नुभयो र आर्थिक अभावकै कारणले गर्दा अगाडिका आफ्नो पढाइलाई चाहिँ उहाँले अगाडि बढाउन सक्नु भएन। यद्यपि अब उहाँलाई हामी हाम्रो तर्फबाट हेल्प गर्ने कोसिस गरिरहेका छौँ र रमेशजीले पनि पुष्पबहादुर थापा मगरको लागि आफ्नो साथीको लागि केही सोचिराख्नु भएको छ र मैले पनि आफ्नो ठाउँबाट सोचिरहेको छु र हाम्रो दुईजनाको संयुक्त तर्फबाट हामी केही न केही गर्ने प्रयत्न गरिरहेका छौँ। र अहिलेको लागि चाहिँ हामी यो इन्द्रेणीबाट प्राप्त भएको 15,000 रुपियाँ जीवनजी तपाईँको सम्पर्कमा रहनुभएका कुनै दुखी पीडितलाई दिनुहोला है भन्नुभएको थियो, जसमध्येको 7,000 चाहिँ यो हामी पुष्टजीलाई हस्तान्तरण गर्दैछौँ। हुन त यो क्यामेरामा नदेखाउँदा पनि हुन्थ्यो, तर विश्वासका निम्ति हामीले यो काम गर्नै पर्ने हुन्छ र यो चाहिँ हामी रमेश प्रसाईका बुबा केदरनाथ प्रसाईबाट हामी हस्तान्तरण गर्दैछौँ। यो पुष्टजीलाई हस्तान्तरण गरिदिनु होला हजुरले दुईवटा हात है, र तपाईँले लिइदिनु होला। यसलाई राम्रोसँग पट्याएर तपाईँले पकेटमा राख्न सक्नुहुन्छ। 7,000 रुपियाँ छ। तपाईँलाई कस्तो लागिरहेको छ यो सहयोग तपाईँलाई इन्द्रेणीले पठाएको छ, इन्द्रेणी मार्फत हामीले तपाईँलाई दिएका छौँ पुष्टजी?
मलाई एकदम धेरै नै खुसी लागेको छ। इन्द्रेणी जुन इन्द्रेणी कार्यक्रम छ, म पनि हेर्ने, हजुर हेरिरहन्छु।
हेर्ने गर्नुहुन्छ, धन्यवाद दिनुहुन्छ उहाँलाई।
हजुर, इन्द्रेणीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ बच्चैदेखि दृष्टिविहीन हुनुहुन्छ होइन, तपाईँको हुँदा हुँदा भाइ पनि दृष्टिविहीन हुनुहुन्छ। घरको आर्थिक अवस्था अहिले कस्तो छ?
घरको आर्थिक स्थिति धेरै नै कमजोर छ अनि म बुवा पनि जुनारहरू पहिला भारी बोकेर बेच्नुहुन्थ्यो।
बेच्नुहुन्थ्यो, बोक्नुहुन्थ्यो,
उहाँ सदरमुकामसम्म गाडी हुँदैन थियो पहिला पहिला।
पहिला भरियाको काम गर्नुहुन्थ्यो होइन?
हजुर हजुर। अनि
अहिले चाहिँ भरियाको काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अहिले अब वृद्ध अवस्था भइसक्नु भएको छ, अहिले सक्नु पनि हुन्न।
तपाईँले त आर्थिक अभावको कारणले गर्दा पढाइ छोड्नुभयो बिचमा होइन, अगाडि बढाउन सक्नु भएन। भाइको चाहिँ पढाइ अहिले कस्तो छ, चलिरहेछ?
अब भाइको पढाइ अब जसोजसो चलिरहेछ। अब ऋण गरेर भए पनि जे गरेर भए पनि जे होस् चलि नै रहेछ भन्नु पऱ्यो।
ठिक छ, आफूलाई सम्हाल्नु होला तपाईँ होइन, एकदम मन दह्रो बनाउनु होला। तपाईँको साथमा अब हामी छौँ नि, ढुक्क हुनु होला।
हजुर
केही साह्रो गाह्रो अप्ठ्यारो पर्ने बित्तिकै तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ, रमेशजी हुनुहुन्छ होइन। हामी हाम्रो तर्फबाट सदैव तपाईँको निम्ति छौँ। मेरो घरमा आफ्नो दाजुभाइ छ, साथी मात्र होइन भनेर तपाईँले सम्झिनुभयो भने यो हाम्रो क्यामेरामा एकछिन बोल्नको लागि बोलेको होइन, आत्माबाट बोलेको हो। कमाएको भनेकै हामीले इष्टमित्र र दुई चारजना साथीभाइ हो। हामी यसको निम्ति सदैव प्रतिबद्ध छौँ। र यी दुःखका कुराहरू छोडौँ, धेरै दुःखलाई बेच्नु हुँदैन, धेरै दुःखलाई बाहिर देखाउनु हुँदैन, किनकि मान्छे कमजोर बन्छ। र हामी अरूले जस्तो रोएका भिडियोहरू प्रायः हाल्दैनौँ, वर्ष काट्ने कोसिसै गर्छौँ। आफ्नो आत्मबल असाध्यै दह्रो बनाउनु होला, हामी साथमा छौँ। र अब चाहिँ हामी अलिकति रमाइलो गर्छौँ होइन। केही गीतहरू तपाईँको सुन्नुपर्छ। साह्रै मिठै गीत गाउनुहुन्थ्यो तपाईँ पहिला होइन, आज तपाईँसँग धरानमा भेट भएको छ। तपाईँ भोलि सिन्धुली फर्किँदै हुनुहुन्छ बिहानै। तपाईँ सिन्धुलीसम्म जानको निम्ति हामीले टिकटको व्यवस्था पनि गरिसकेका छौँ। अब रमेशका बुवालाई नै सुन्न चाहन्छु, हाम्रो साथीको गीत सुन्ने होइन त?
हजुर, सुन्ने
तपाईँलाई सुन्न मन लागेको छ लोकगीत?
साह्रै लागेको छ।
तपाईँ चाहिँ भिटेनका पप गीतहरू सुन्नुहुन्छ कि नेपाली लोकगीतहरू सुन्नुहुन्छ बुवा?
नेपाली लोकगीतहरू नै सुन्छु।
रमेश प्रसाईले पनि लोकगीत गाउनुभयो, आफ्नो छोराले रिङ्के बुङको रागो भन्ने गीत गाउनुभएको छ होइन?
हजुर,
कस्तो लाग्यो छोरा गीत सुनेर?
एकदमै साह्रै खुसी लागेको छ।
अनि यो साथीको यस्तो अवस्था देख्दा चाहिँ कस्तो लाग्यो?
अब यही भाइको अवस्था देख्दा धेरै दुःख लाग्यो। उहाँले पढाइ पनि अब छोड्नु भएछ बिचमा।
अगाडि बढाउन
उहाँको भाइ पनि अब अपाङ्ग रहेछन्, बाबु वृद्ध हुनुहुँदो रहेछ। पहिला चाहिँ धेरै दुःख गरेर सदरमुकामसम्म पुगेर उहाँले चाहिँ अब व्यापार के भारी बोकेर बच्चाहरू पाल्नु हुँदो रहेछ।
भारी बोकेर चाहिँ बच्चाहरू पाल्नुहुन्थ्यो,
अब अहिले वृद्ध हुनुभएछ, आर्थिक स्थिति साह्रै कमजोर भन्ने बुझेँ मैले पनि।
त्यही बुझेर तपाईँले टिकटको व्यवस्था पनि गरिदिनु भएको छ उहाँको निम्ति। आदरणीय दर्शकवृन्द, र उहाँको यो अवस्था देखेर चाहिँ रमेश प्रसाईका बुबाले चाहिँ सिन्धुलीसम्मको टिकटको व्यवस्था सँगसँगै अन्य केही व्यवस्थाहरू गरिदिनु भएको छ। हामी बुवालाई धेरै धन्यवाद पनि भन्न चाहन्छौँ र पोस्टको गीत सुन्छौँ हामी। पोस्ट अब यो स्याड मोडमा नजाउँ है, हामी एउटा असाध्यै मिठो गीत सुन्छौँ र इन्द्रेणीलाई त हामी विशेष धन्यवाद दिन्छौँ नै दिन्छौँ र इन्द्रेणीले पठाएका अन्य सहयोगहरू पनि हामी सम्बन्धित ठाउँमा पुर्याइसकेका छौँ हामीले र पुर्याएको भिडियो पनि हामी एकैछिन पछाडि हेर्छौँ कसरी चाहिँ हामीले पुर्यायौँ भन्ने विषयमा र उहाँहरूको अवस्था कस्तो छ भनेर हामी देखाउनेछौँ र पोस्टको गीत चाहिँ अब हामी सुन्छौँ। र एउटा सिन्धुलीको जुनारको रस भन्ने गीत सुनौँ, किनकि तपाईँका बुबाले पनि चाहिँ भरिया बनेर अर्काको चाहिँ जुनार बोकेर सदरमुकामसम्म पुर्याउनुहुन्थ्यो होइन, त्यसरी जीविका चलेको थियो र त्यही जुनारलाई सम्झेर एउटा मिठो गीत गाइदिनुहोस्।
हुन्छ,
खुलेर गाउनुहोस् है, त्यो चाहिँ कुनै धकमा नमाने, ल
उच्च स्वरमा
ल हुन्छ, म गीत गाउँछु।
उच्च स्वरमा ल।
हाम्रोतिर जुनारै सस्तो छ, तिम्रोतिर खोर्सानी कस्तो छ, जान्नकै पनि गाउँघरमै बसेर जुनार खाइरहने, जुनारै सस्तो छ, तिम्रोतिर खोर्सानी कस्तो छ, जान्नकै पनि गाउँघरमै बसेर जुनार खाइरहने, गाउँघरमै बसेर जुनार खाइरहने।
जुनार मुखो रस है, असाध्यै मिठो, असाध्यै मिठो, असाध्यै मिठो गीत गाउनुभयो र यस्तो यस्तो क्षमता भएका साथीहरूले प्लेटफर्म पाइराख्नु भएको छैन। यो दुनियाँ जोसँग पावर छ, शक्ति छ, पहुँचमा छ, त्यस्तै व्यक्तिहरूको पछि मात्र लाग्छ। यस्ता आवाजहरूलाई पनि सही ठाउँमा स्थान दिन सके असाध्यै राम्रो हुने थियो। र स्थान खोज्ने भन्ने चाहिँ फेरि आफैले नै हो है, सङ्घर्ष गरेर नै हो। अगाडि कसैले पनि चिया टक्राए जस्तो, पानी टक्राए जस्तो चाहिँ टक्राइदिँदैन। यसर्थ तपाईँ पनि आफू सृजनशील बनेर आफूभित्र रहेका क्षमतालाई अगाडि ल्याउनको निम्ति उद्यत बन्नु पर्यो। एम I right? ठिक छ नि कुरो?
एकदम ठिक छ हजुरले पनि।
तपाईँलाई चाहिँ कस्तो लाग्यो बुवा यो गीत?
यो साह्रै राम्रो लाग्यो। अझै अरू सुन्न पाए बेस हुन्थ्यो, अरू अलिकति।
ल रमेश प्रसाईको बुबाको चाहिँ अनुरोधमा अब हामी अर्को एउटा गीत सुन्छौँ, लोकगीत। ल सुनाइदिनुहोस्।
ल हुन्छ, म एउटा गीत गाउन चाहन्छु। हे कहिले काहीँ त फोन गरिरहन्थ्यो, फोन गरिरहन्थ्यो, कालीकोटको ठिमीमा छौ भन्थ्यौ, कस्तो हो यो नटुङ्गिने खेल, कहिले पनि सुकेन ए आमा यो देशमा रगतको बेल। फोन गरिरहन्थ्यो, फोन गरिरहन्थ्यो, कालीकोटको ठिमीमा छौ भन्थ्यौ, कस्तो हो यो नटुङ्गिने खेल, कहिले पनि सुकेन ए आमा यो देशमा रगतको भेल, कहिले पनि सुकेन ए आमा यो देशमा रगतको भेल।
असाध्यै मिठो गीत हामीले पुष्टबहादुर थापा मगरको आवाजमा सुनेका छौँ र उहाँ हाम्रो माझमा हुनुहुन्छ र हामीसँग पहिलो पटक मिडियामा आउनुभएको छ। रमेश प्रसाईको बुबा पनि हुनुहुन्छ, जो चाहिँ ताप्लेजुङमा टिचिङ गर्नुहुन्थ्यो केही समयसम्म अगाडिसम्म, र अहिले चाहिँ उहाँ रिटायर लाइफ बाँचिराख्नु भएको छ र उहाँ समाजसेवामा पनि त्यत्तिकै अग्रसर हुनुहुन्छ। रमेशजीलाई रमेशजी बनाउनको निम्ति उहाँको बुबाको आमाको असाध्यै ठुलो हात छ, तीमाथि तपाईँहरूको पनि असाध्यै ठुलो हात छ। हामी यसको निम्ति सदैव तपाईँहरूप्रति विशेष विशेष धन्यवाद ज्ञापन गर्छौँ। यो समाजसेवा गर्ने क्रममा तपाईँ पनि धेरै अगाडि हुनुहुन्छ, हरेक सुख दुःखमा तपाईँ जहाँ पनि पुगिराख्नु भएको हुन्छ। तपाईँ एक शिक्षक पनि हुनुहुन्छ होइन, हुनुहुन्थ्यो भनौँ, अहिले पनि समाजसेवामा त्यत्तिकै उद्धत हुनुहुन्छ, लागिराख्नु भएको छ। यस्ता दुखी पीडितहरूलाई देख्दा चाहिँ राज्यले के गर्दै हुन्थ्यो जस्तो लाग्छ नि बुवा तपाईँलाई?
राज्यले दुखी पीडित गरिब अनाथहरूको सम्बन्धमा राज्य कोषबाट कमसेकम नुन भुटुन खान पाउने गरिब छुट्याएर मुलुकभरि अथवा राज्यभरि गरिबको नामाङ्कन सूची तयार गरेर कमसेकम उनीहरूलाई महिनाको 5000सम्म उनीहरूलाई मासिक भत्ताको व्यवस्था गरे राम्रो हुन्थ्यो। तर यो राज्यका अब जो सरकार छ राज्यमा प्रधानमन्त्री मन्त्रीहरू कानुन बनाउने त अब संसद हो, त्यसमा पनि विशेष मन्त्री परिषदको विशेष विशेष हात रहन्छ। मन्त्री परिषदले वा सरकारले विपन्न वर्ग छुट्याएर मासिक भत्ताको व्यवस्था गरे धेरै राम्रो हुन्थ्यो। यदि म सरकारमा भएको भए यस्तो किसिमको नियम बनाउनमा म उद्यत रहन्थेँ र उक्त कार्य म सफल गर्न पनि सक्थेँ।
स्थानीय तहमा तपाईँ निकै नै सक्रिय हुनुहुन्छ। हुन त तपाईँ कुनै पनि राजनीतिक खेमामा हुनुहुन्न यति बेला होइन, समाजसेवा गरिराख्नुहुन्छ। ताप्लेजुङको अवस्था कस्तो छ भनेर मैले सोधेँ भने सम्भवतः तपाईँले बताउनु हुनेछ होइन। ताप्लेजुङमा पनि यस्ता दुःखहरू धेरै छन् नि,
धेरै छन्। अब ताप्लेजुङमा गरिबहरू पनि धेरै छन्। हिमाल पहाड छ, हिमाल पहाडले बनेको ताप्लेजुङ जिल्ला। अब हिमाली क्षेत्रमा धेरै विपन्न जातिहरू छन्, विशेष गरेर शेर्पा जातिहरू हिमाली क्षेत्रमा बस्ने गर्छन्। त्यसदेखि मुनि मध्य भागमा लिम्बू जातिहरू बस्ने गर्छन् र तल्लो क्षेत्रमा चाहिँ विशेष गरेर छेत्री बाहुन र लिम्बू जातिहरू बस्ने गरेका छन्।
त्यहाँ पनि दुःख छ।
त्यहाँ पनि धेरै दुःख छ, धेरै विपन्न वर्गहरू छन् जसलाई घाँस बाँस कपासको समस्या छ, जसले बिहान बेलुका पेटभरि खान पाएका छैनन्। खाना पनि उनीहरूले सावा भाग लगाएर खाएका हामीले देखेका छौँ।
त्यही त, रमेश प्रसाईमा त्यो किसिमको लोभ कहिले पनि छैन, तपाईँमा पनि छैन, किनकि तपाईँहरूको चाहिँ एउटा जिनमै समाजसेवा गर्नुपर्छ, बाहिर अरूको कल्याण गर्नुपर्छ भन्ने त्यो भावना छ होइन। आज रमेश प्रसाईले रिङ्के बुङको रागोलाई भन्ने गीत गाउनुभएको छ, तपाईँले सुन्नुभयो?
सुने
सुन्नुभयो कि हेर्नुभयो?
हेरेँ पनि।
कस्तो लाग्छ त्यो गीत तपाईँलाई सुन्दा? जे छोरा अब बोल्ने गर्नुहुन्थ्यो त्यति तीक्ष्ण बुद्धिको होइन, गीत पनि गाइरहँदा चाहिँ कस्तो लाग्यो?
यो गीत चाहिँ म कहिल्यै सुनेर कहिल्यै अगाएको छुइनँ। दिनमा एकचोटि यो गीत म सुन्ने गर्छु।
आफ्नै छोरा यानि कि रमेश प्रसाईको गीत दिनमा एकपटक सुन्नुहुन्छ तपाईँ?
हजुर, दिनमा एकपटक यो गीत चाहिँ सुनेर म कहिले तृप्त पनि भइनँ,
पक्कै पनि रमेश प्रसाईको बुबा क्यामेरामा आउन चाहनु भएको थिएन, उहाँ धेरै नै समाजसेवामा अग्रसर हुनुहुन्छ, आफूले गरेका कामहरू देखाउन चाहनुहुन्न। यद्यपि आज चाहिँ हामीले जबरजस्ती उहाँलाई मिडियामा देखाएका छौँ। यसभन्दा अगाडि तपाईँ कुनै पनि मिडियामा यसरी आउनुभएको थिएन नि?
आएको थिइनँ।
आउनुभएको थिएन र आउन पनि चाहनुहुन्न। आज मैले जबरजस्ती उहाँलाई चाहिँ ल्याएको छु र हामी पुष्पबहादुर थापाको फेरि अर्को एउटा गीत सुन्छौँ। त्यसपछि रमेश प्रसाईको गीत उहाँकै बुबाले पनि थोरै एक लाइन भए पनि गाउनुहुनेछ। अहिले चाहिँ पुष्पबहादुरकै गीत सुनौँ। पुष्पबहादुर, अन्त्यमा एउटा गीत सुनाइदिनुहोस्।
ल हुन्छ, म फेरि पनि एउटा गीत गाउन चाहन्छु। यतै घरबार जोडियो सानो, जोडियो सानो, तर मलाई नसम्झे बिरानो, तिमीबाट म टाढा हुँदैछु। तिम्रो हुन सकिन निर्माया, म पुरपुरो समाई रुँदैछु। जोडियो सानो, जोडियो सानो, तर मलाई नसम्झे बिरानो, तिमीबाट म टाढा हुँदैछु। तिम्रो हुन सकिन निर्माया, म पुरपुरो समाई रुँदैछु। तिम्रो हुन सकिन निर्माया, म पुरपुरो समाई रुँदैछु।
यति मिठो आवाज छ, आफैमा दृष्टिविहीन हुनुहुन्छ, यद्यपि गीत सङ्गीतको क्षेत्रमा भने अगाडि हुनुहुन्छ र उहाँको भाइ पनि दृष्टिविहीन हुनुहुन्छ। पुष्पबहादुरजी, तपाईँले आफ्नो पढाइलाई अगाडि बढाउन नसके पनि पुष्पबहादुरजी, तपाईँले आफ्नो पढाइलाई अगाडि बढाउन नसके पनि आर्थिक अभावका कारणले गर्दा तपाईँको जस्तै तपाईँको भाइको अवस्था नआओस्, भाइलाई राम्रोसँग पढाउनु होला है त।
हुन्छ, म धेरै नै प्रयास गर्नेछु।
ठिक छ, अब चाहिँ हामी रमेश प्रसाईको बुबाको आवाजमा रिङ्केबुङको रागोलाई जो रमेश प्रसाईले गाउनुभएको छ एक लाइन पनि सुन्छौँ, लगाइदिनु पर्यो बुवा।
ए रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर कालिम्पोङमा काटेर अरुण तम्मर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी। ए रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर कालिम्पोङमा अरुण तम्मर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी। एहै फुल लाउला केसरी खाउला बेसरी।
तपाईँको आवाज मिठो कि तपाईँको छोरा रमेशको आवाज मिठो?
छोराकै मिठो
छोराकै मिठो। तपाईँले न एउटा एल्बम निकाल्नुपर्छ, एउटा गीत रेकर्ड गराउनुपर्छ भन्यो भने के भन्नुहुन्छ छोराले भन्यो भने?
गराउन सकिन्छ।
गराउन सकिन्छ। दर्शकवृन्द, आजको यो माहौललाई अलिकति हामी रमाइलो पनि बनाइरहेका छौँ, रात्रिकालीन समयमा छौँ।